आदरणीय दर्शकवृन्द, नेपालको संविधान 2072 मा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रममा विशेषतः हामी बन्दै गरेको संविधानमाथि छलफल गर्ने गर्दछौँ। आजको अध्यायलाई हामीले पृथक रूपमा प्रस्तुत गर्दैछौँ। आज हामी सीमाङ्कनका विषयमा बढी केन्द्रित हुनेछौँ र सीमाङ्कनको विषयलाई लिएर परस्पर विरोधी खेमाको बहस पैरवीमा नेतृत्व गर्नुहुने दुईजना नेताहरूलाई अलग अलग राखेर कुराकानी गर्दैछौँ। सँगै राख्दा त्यसका परिणामहरू अलिक विषम हुने परिस्थितिलाई दृष्टिगत गरी हामीले नेताद्वय भिम रावल र रामजन्म चौधरीसँग कुराकानी गर्दैछौँ। सुरुको खण्डमा म नेकपा एमालेका उपाध्यक्ष एवं विवाद मिलाउनका लागि बनेको विशेष समिति अन्तर्गतको कार्यदलका संयोजक भिम रावलसँग कुराकानी गर्नेछु र सीमाङ्कनको विषयलाई लिएर चरम असन्तुष्टि व्यक्त गर्नुभएका फोरम लोकतान्त्रिकका महासचिव एवं सभासद रामजन्म चौधरीसँग दोस्रो खण्डमा कुराकानी गर्नेछु। भिम रावलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, यहाँलाई?
मलाई पनि ठिक छ। तपाईँले सुदुरपश्चिम अखण्ड हुनुपर्छ भनेर धेरै ठुलो बहस पनि गर्नुभयो र त्यसमा चट्टानी अडान लिनुभयो, तर तपाईँ कार्यदलको संयोजक भएकै बेलामा मध्यपश्चिममा चाहिँ कैँची चलाइयो, लाज लागेन?
त्यो कैँची पनि चलाएको होइन, तपाईँको कुरालाई संशोधन गरौँ। यो अखण्ड सुदुरपश्चिम होइन। मैले सर्वप्रथम अखण्ड नेपाल, सद्भावयुक्त नेपालको भन्ने कुरा गरेको हुँ। तर त्यसपछि गएर जब छ प्रदेशमा जाने शीर्ष नेताहरूबाट निर्णय भयो, शीर्ष नेताहरूको तहमा भएको निर्णय हो, त्यो मेरो कार्यदलको तहमा निर्णय भएको होइन।
तर तपाईँ मध्यपश्चिममा कैँची लाग्दै गर्दा साँची बस्नुभयो, त्यसका लागि भूमिका खेल्नुभयो, तर आफ्नो सुदुरपश्चिमलाई चाहिँ अखण्ड भनेर दाबी गर्नुभयो।
त्यहाँ कैँची लाग्दै गर्दा म साँची बसेको थिइनँ। त्यो कैँची लगाएर अनि कैँची लगाएका टुक्राहरू अगाडि राखेको बेला अब ती टुक्राहरूलाई राखेर त्यहाँ अभिलिखित गर्नुहोस् भन्दाखेरि मात्रै म छु त्यहाँ।
तपाईँ कार्यदलको संयोजक, तपाईँले त्यसो भन्न सुहाउँछ?
अब जे अधिकार दिएको छ त्यही कुरा नै भन्नु पऱ्यो जनतालाई। मैले नभएको कुरा हो भन्नु त भएन, किनभने शीर्ष नेताको तहमा भएको निर्णय मेरो तहमा भएको हो भनेर मैले दाबी गरेँ भने त्यो त झनै हास्यास्पद हुन्छ।
तपाईँको सुदुरपश्चिम चाहिँ अखण्ड हुनुपर्ने, अरू चाहिँ खण्डित हुनुपर्ने किन?
तपाईँको सुदुरपश्चिम मात्र अखण्ड भन्नुभयो। अहिले प्रदेशको विभाजन हेर्नुहोस् न, के सुदुरपश्चिमको सेती महाकाली मात्र एक ठाउँमा छ र? मेची कोशी पनि छ, बागमती र नारायणीका कतिपय ठाउँहरू पनि छन्।
त्यसो भए राप्ती किन खण्डित गर्नुपर्ने, किन भेरी खण्डित गर्नुपर्ने, किन कर्णालीलाई अर्को ठाउँमा लगेर गाभ्नुपर्ने?
यो एक ठाउँबाट लिएर अर्को ठाउँमा गाभ्नुपर्ने भन्ने कुरा पनि यो शब्दको प्रयोग मिलेन। हेर्नुहोस्, सेती महाकाली, कर्णाली, भेरीका पहाडी जिल्ला त्यो कुनै एउटा ठाउँ अर्को ठाउँमा गाभिएको होइन, ती एकै ठाउँमा आएका हुन्। त्यो पहिले शब्दको चयन त्यसरी गर्नु पर्यो एउटा कुरा। अब दोस्रो किन गर्नुपर्ने भन्ने जुन कुरा छ, अब कि त हामीले धेरै प्रदेश बनाउनु पर्यो, नेपालले थाम्न सक्दैन भनेर सबैले मानेको छ। थोरै प्रदेश बनाउँदा त धेरै ठाउँ त एक ठाउँमा आउनु त अनिवार्य भयो, त्यो त्यसको अरू औषधि नै के छ? अझ भन्नुहोस्, तीन वा चार प्रदेश भएको भए त योभन्दा धेरै जिल्लाहरू एक ठाउँमा आउँथे।
त्यसो हो भने थोरै प्रदेश बनाउनु थियो, जनतालाई मिलाउनु पर्ने थियो भने त कैलाली र कञ्चनपुर थारूहरूले मागिराखेका छन्, यतातिरका जिल्लाहरूमा मिसाएर गरेको भए राम्रो हुन्थ्यो नि।
कैलाली र कञ्चनपुरमा तपाईँ गएर अध्ययन गर्नुभयो भने के देख्नुहुन्छ भने कैलाली र कञ्चनपुरको भूभागलाई सेती महाकालीको पहाडी जिल्लाबाट अलग्गै दिने हो भने त्यहाँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा यसरी त्यो विशृङ्खलित भएर जान्छ कि 40% गरिबी भएको त्यो क्षेत्र अझ गरिबीको दिशातिर धकेलिन्छ। त्यसकारण सङ्घात्मक प्रणालीमा जाने भने त आर्थिक समृद्धिमा जाने, जनताको सद्भावलाई बलियो बनाउने हो नि।
कैलाली र कञ्चनपुरका लागि थारूहरूले दाबी गरिराखेका छन्, आफ्नो घनत्व टुक्रियो भनेका छन्, उनीहरूको चाहिँ माग पुरा गर्नु नपर्ने?
सबभन्दा पहिले त हाम्रो दृष्टिकोण के हो भने नेपाल जस्तो 125 जाति समुदाय भएको देशमा जातीय प्रदेश भन्न सक्दैन। यो आजदेखि भने होइन, त्यो थारूहरू एक ठाउँमा आउनुपर्छ भने के त?
कसैले पनि जातीय प्रदेश मागेको छैन। तपाईँहरूले पहिलो संविधान सभामा भन्नुभएको छ कि, म तपाईँलाई भन्दैछु,
मेरो प्रश्नको जवाब दिनुहोस् न, थारूहरू एक ठाउँमा आउनुपर्छ भनेको के जातीय प्रदेश होइन?
तपाईँले पहिलो संविधान सभामै के भनिसक्नु भएको छ भने जातीय क्लस्टर नटुक्राउने, जो थातथलो छ त्यसलाई एकै ठाउँमा राख्ने भनेर सहमति गर्नुभएको छ।
तपाईँको भनाइलाई म सच्याउँछु,
तपाईँको घोषणापत्रमा पनि त्यही लेखेको छ,
र तपाईँले कुन घोषणापत्र पढ्नुभयो, गलत पढ्नुभयो।
एमालेको घोषणापत्रमा छ।
नेकपा एमाले कहिल्यै पनि जातीय प्रदेशहरू बन्छन् भनेको छैन।
मैले जातीय प्रदेशको कुरा गरिनँ उपाध्यक्षज्यू।
नेकपा एमाले, सुन्नु न, म भन्छु, नेकपा एमाले के भनेको छ भने आरम्भदेखि नै नेपालमा जाति विशेषको प्रदेश बन्न सक्दैन।
जातीय प्रदेश र जातीय क्लस्टर अलग कुरा हुन्, तिनलाई नटुक्राउने कुरा तपाईँले संविधान सभाको घोषणापत्रमा प्रष्ट लेख्नु भएको छ।
होइन, छैन, छैन, कहिले पनि भनेको छैन। नेकपा एमाले जातीय क्लस्टर भने जातीय समूह भने हो, तपाईँले त्यसलाई नेपाली शब्दमा भनौँ, त्यो जातीय समूह अनुसार प्रदेश बन्नेछन् भनेर नेकपा एमाले भनेको छैन।
अब त्यसो भने आन्दोलनकारीहरू झन्भन्दा झन् उग्र हुँदैछन्, तिनीहरूलाई गोली दागेरै सेलाउन लगाउने हो?
गोली किन दाग्ने?
किन दाग्नुभयो त?
आन्दोलन त्यो गोली दाग्नु गलत कुरा हो र गोली दाग्ने स्थिति किन आयो त्यो त त्यहाँको सम्पूर्ण रूपमा अनुसन्धान गरेपछि थाहा होला।
तपाईँहरूको सरकारले किन दाग्यो?
नेपाली जनतालाई आफ्ना चित्त नबुझेका कुराहरू शान्तिपूर्ण रूपमा भन्ने अधिकार छ, तर कानुन, संविधान, लोकतन्त्रका प्रक्रियाहरू मिच्नु त्यो देशको हितमा हुँदैन, स्वयं प्रदर्शनकारीको हितमा हुँदैन। अब त्यहाँ के घटना घट्यो कसो घट्यो त्यो सरकारले जवाब दिने कुरा हो। त्यो के परिस्थिति भयो त्यो सबै कुरा त मलाई थाहा छैन नि, त्यो त सरकारले बुझ्ला।
तपाईँको पार्टीको उपाध्यक्ष गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीको निर्देशनमा गोली चलेको छ, तपाईँहरूलाई थाहा हुँदैन?
यो त तपाईँले आफै गृह मन्त्रालय कोठाभित्र बसे जस्तो कुरा गर्नुभयो, गृहमन्त्रीले आदेश दिएर गोली चलायो भन्नुभयो होइन। अब त्यो त मलाई थाहा छैन कसले आदेश दिएको थियो। अब तपाईँले उहाँ कोठाभित्र बसेर हेर्नुभयो भने त्यो तपाईँले बुझ्ने कुरा हो होइन।
तर मन्त्रालयगत हिसाबले भन्दा
मन्त्रालयगत त कुनै ठाउँमा गोली चल्नुको अर्थ गृहमन्त्रीले नै आदेश दियो भन्ने अर्थ लाग्दैन हेर्नुहोस् होइन। त्यहाँको परिस्थिति के थियो, कसले किन आदेश दियो, त्यो त घटनाको अध्ययन गरेपछि थाहा हुने कुरा हो।
पूर्णबहादुर खड्काजी भन्दै हुनुहुन्छ एमालेको सुनियोजित षड्यन्त्रमा घरहरू जलाइए र त्यहाँ तनाव निम्ताइयो।
त्यो मैले सुनेको छैन, त्यो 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 वक्तव्य पनि मैले सुनेको छैन।
तपाईँले चाहिने चाहिने सुनेर चाहिने चाहिने पढ्ने मात्रै गर्नुहुन्छ कि हो?
तर म तपाईँलाई होइन, त्यो तपाईँको गलत कुरा हो, मैले उहाँले भनेको कुरा सुनेको छैन। तर यदि कसैले नेकपा एमाले र गरेको हो, उसको निर्देशना गरे भने कसैले भनेको छ भने त्यो सरासर गलत हो, पूर्वाग्रही सोच मात्रै हो।
अब टु the पोइन्टमा जाउँ। थारूहरूले कैलालीदेखि कञ्चनपुरदेखि चितवनसम्म एउटा प्रदेश हुनुपर्छ भनेका छन्, त्यो सम्भव छ?
नेपालमा कहीँ पनि जातीय प्रदेश सम्भव छैन।
जातीय प्रदेश त त्यो भन्दा पनि हुँदैन, तर एउटा समूह चाहिँ एकै ठाउँमा आउँछ,
समूह भने तपाईँले जातिको कुरा गर्नुभएको हो। नेकपा एमाले पार्टी कुनै पनि जातीय प्रदेशको समर्थनमा छैन, पहिचानको पक्षमा छ।
पहिचानको पक्षमा छैन।
तर पहिचान भनेको त 125 जाति समुदायको पहिचानको कुरा छ। कुनै एउटा जातिलाई प्रदेश दिएर मात्रै पहिचान सबैको प्राप्त हुँदैन।
हामीले सङ्घीयता त दुईटा कारणले ल्याउँदैछौँ नि।
नेपाल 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 बहु पहिचान, बहुजातीय भएको देश हो, र बहुजातहरू बहुसंस्कृतिहरू भएको देश हो र त्यस्ता विभिन्न जाति समुदाय र संस्कृति सँगै बसेको देश हो। त्यसकारण एउटा कुनै जातिले यो मेरो मात्रै पहिचान भएको प्रदेश हुन्छ भनेर घोषणा गर्ने स्थिति नेपालमा छैन।
थारूहरूले अहिले भनिराखेका छन् कि हामी परम्परागत रूपमा उत्पीडित हुँदै आयौँ, हामीले एकै ठाउँमा बस्न पाउनु पर्यो, एउटै प्रदेशमा जता भए पनि, माथि तल जता हुँदा पनि हुन्छ, नाम जे राख्दा पनि हुन्छ, तर हाम्रो समूह टुक्राउनु भएन, हाम्रो सामर्थ्यलाई बलियो बनाउनु पर्यो। तर तपाईँहरू त्यसको विपक्षमा किन?
कुनै व्यक्तिलाई अधिकार दिने कुरा ती सबै त्यो जातका मान्छेलाई एक ठाउँमा राखेर लोकतन्त्रमा बलियो बनाएको हुँदैन। त्यसलाई त के भन्छ भने त्यो त त्यो अलोकतान्त्रिक प्रणालीमा त्यसलाई जातीय सेग्रिगेसन भन्छ अङ्ग्रेजीमा। सबै जातीय जातलाई एक ठाउँमा राखेर अर्को जातप्रति घृणा फैलाउने, लोकतन्त्रमा त्यस्तो हुँदैन।
त्यसो भने पहिलो संविधान सभामा त्यो सहमति किन गरे त?
त्यो सब त हामीले गरेका छैनौँ। नेकपा एमालेको त्यसमा विमति छ, फरक मत छ। नेकपा एमाले कहिले पनि मानेको छैन।
स्वामित्व ग्रहण गर्ने किन भने त? त्यसो भए
स्वामित्व ग्रहण गर्ने भने त खराब कुराहरूको सबै स्वामित्व ग्रहण गर्ने भने होइन नि। त्यो भने त के हो भने पहिले भएका निर्णयहरूलाई अब निर्णय गर्दाखेरि अगाडि राखेर अध्ययन गरेर हेर्ने भने हो। जे जे भयो त्यो सबै मान्ने भने हो र। अनि त्यस्तो भए पहिले जे जे भयो त्यो त्यो मान्ने भने भए अरू पार्टीले पनि जे जे भयो त्यो त्यो मानेका छन् र।
भनेपछि थारूहरूको जुन आन्दोलन भइराखेको छ त्यसमा दम छैन, त्यो पानीको फोका हो।
म कुनै पनि आन्दोलनमा दम छैन, पानीका फोका हुन्, यस्ता शब्दहरू म प्रयोग गर्न चाहन्न। तर म के कुरा निश्चित भन्न चाहन्छु भने लोकतन्त्र चाहने, नेपाललाई बलियो हुन चाहने कुनै पनि देशभक्त नेपालीले मेरो जातको राज्य हुनुपर्छ भन्ने माग्नु हुँदैन। नेपाली भन्ने हामी एउटा जाति हौँ।
जातीय राज्य त कसैले पनि मागेको छैन उपाध्यक्षज्यू।
त्यहाँभित्र सम्पूर्ण त्यहाँभित्र एकछिन त्यहाँभित्र सम्पूर्ण नेपालीहरूले मिलेर बस्नुपर्छ भन्ने धारणा राख्नुपर्छ।
ए भनेको अल्पसङ्ख्यकहरूलाई टुक्रा टुक्रा पारियो भने त्यो लोकतान्त्रिक हुन्छ।
अल्पसङ्ख्यकलाई टुक्रा टुक्रा पार्ने प्रसङ्ग भयो र त्यो अल्पसङ्ख्यकहरूलाई त झन् सबै ठुलो प्रदेश बनाएर चाहे अल्पसङ्ख्यक हुन् चाहे नेपाल त अल्पसङ्ख्यकहरूको देश हो। तपाईँलाई म जानकारी गराउँ, क्षेत्रीयहरू सबैभन्दा नेपालमा ठुलो जनसङ्ख्या भएकाहरू हुन्, उनीहरूको लगभग 18% मात्रै छ। नेपाल आफै अल्पसङ्ख्यकहरूको देश हो, यहाँ को बहुसङ्ख्यामा छ र? त्यसकारण सबै अल्पसङ्ख्यकहरू मिलेर जो साँच्चीकै अल्पसङ्ख्यक छन् त सङ्ख्यामा अत्यन्त थोरै छन्, उनीहरूलाई त अधिकार सम्पन्न बनाउने हो।
यहाँ अलिकति
त्यो जात दिएर अहिले तपाईँ भन्नु सबभन्दा अल्पसङ्ख्यक राउटे छन्, अनि राउटेको प्रदेश बनाएर हुन्छ र?
सङ्ख्या पनि पुग्नु पर्यो प्रदेशका लागि त।
त्यस्तो होइन। सङ्ख्या पनि नेपालमा
मलाई अलिकति यति प्रश्न गरिदिनुहोस् कि कैलाली र कञ्चनपुरको थारू समुदाय बाहुल्य क्षेत्रलाई बाँके बर्दिया सहितको प्रदेशमा जोड्दा बिग्रिन्थ्यो के?
धेरै बिग्रिन्छ। के बिग्रिन्छ भने त्यो ठाउँमा यदि त्यो मान्यतालाई मान्ने हो भने अन्त पनि जुन थुप्रै जाति समुदाय छन् ती प्रत्येक जाति समुदायलाई जात जातका तपाईँले अहिले क्लस्टर भन्नुभएको थियो अङ्ग्रेजीमा, म त्यसलाई समूह समूह भन्छु, त्यो समूहसम्मको राज्यमा बाँडेर नेपालमा लोकतन्त्र होइन कि जातीय राज्य र जातीय लडाइँको सुरुवात हुन्छ, त्यो नेपालीको हितमा छैन।
त्यही नहुन दिनलाई तपाईँहरूले टुक्राइदिनु भयो।
त्यो टुक्रियाएको होइन, कहिले पो एक थिएर हामीले टुक्रियायौँ? त्यो तपाईँले गलत वाक्य प्रयोग गर्दै हुनुहुन्छ।
त्यही एक थिएन र त हामीले एक थिएनौँ र त हामीले एक बनाउनु पर्ने थियो नि।
त्यो एक त यसै छ नि नेपाल, अनि के हामीले भइरहेको एकतालाई टुक्र्याउन जाने र अनि भयङ्कर हामी लोकतन्त्र गजब ल्यायौँ भन्ने? सङ्घको अर्थ के? सङ्घको अर्थ भनेको सबै टाढा टाढा बसेका मान्छे पनि झन् एकसँगै आउने। सङ्घको अर्थ त्यो, सङ्घात्मक प्रणालीको अर्थ टुटाउने होइन, जुटाउने हो।
ए त्यही भएर कैलालीदेखि सल्यानसम्मकोलाई यता सुदूरपश्चिममा ल्याएर जोड्नु भयो।
तपाईँले कस्तो गलत शब्द प्रयोग गर्नुभयो? तपाईँले ठ्याक्कै त्यो उल्टो तरिकाले सुदूरपश्चिमलाई सल्यानसँग ल्याएर जोड्यो भने हुँदैन।
त्यहाँको जनताले त मानिराखेको छैन, अब के हुन्छ?
त जनताले मानेन भने त जनताको कुरालाई त सुन्ने, विशेष समितिले हेरोस्, यदि काहीँ साँच्चैकै नमिल्याएको छ भने त्यसलाई सच्याउने, त्यो आफ्नो ठाउँमा छ। तर सङ्घीयतामा हामीले पहिलो प्रयोग गरे हुनाले त्यसमा त जनताका हेर्नुहोस् प्रतिक्रिया आउँछन्, चित्त नबुझेका कुरा आउँछन्। त्यो कुरालाई एकदमै ठुलो पहाड बनाएर जनतामा अविश्वासको स्थिति सिर्जना गर्ने काम गर्नु हुँदैन भन्ने मेरो भनाइ
जनता मारिसके तपाईँ ठुलो बनाउने कुरा गर्दै हुनुहुन्छ।
होइन। जनता त अब किन मरे, कस्तो प्रसङ्गमा मरे, मैले अघि नै भने त्यो अध्ययन गरेर हेर्नुपर्छ। त्यो दुःखद कुरा हो, त्यो हुनुहुन्थेन, तर घटना घटेपछि अब त्यसलाई हेरेर त्यस्ता घटना नघटुन् भनेर सतर्क हुनु पऱ्यो नि।
आन्दोलन निरन्तर जारी छ, तपाईँहरूले सम्बोधन गर्ने कुनै बाटो देखाउनु भएको छैन।
तपाईँले सुन्नुभयो होला नि, हिजो चार दलको संयुक्त वक्तव्य आयो, अहिले बैठक बसिराखेको छ, त्यसका उपायको खोजी हुँदैछ। कुनै समस्या सिर्जना भयो भने अहिले भूकम्प यत्रो ठुलो गयो, त्यो विनाश गर्यो, यस्तो गर्ने बित्तिकै सबै चिज फटर बन्छ र त्यो त राजनीतिक दलहरूबाट प्रयास जारी छ नि।
सुर्खेतको भविष्य के हुन्छ?
सुर्खेतको भविष्य यो लोकतान्त्रिक नेपालमा उज्जवल हुन्छ।
मैले सङ्घीय प्रदेशको हिसाबले भनेको।
सङ्घीय प्रदेश त अहिले प्रदेश बनेकै छ, अब के हुन्छ भन्ने
सुर्खेतले जुन माग गरेको छ अखण्ड मध्यपश्चिम अथवा मध्यपश्चिमको क्षेत्रमा हुनुपर्छ भन्ने, त्यो मागलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो मैले एक्लै भन्ने कुरा भएन। यत्रो विशेष समिति छ, त्यहाँ छलफल हुन्छ, त्यसको औचित्य हेरेर राजनीतिक दलहरू एउटा निष्कर्षमा पुग्ला।
कहिलेसम्म लाग्ला यो?
अहिले छलफल जारी छ, हामीले संविधान छिटोभन्दा छिटो जारी गर्ने भनेका छौँ। अनन्त समय अनिश्चित कालसम्म त त्यो जाँदैन, तर छिटै नै यी कुराहरूमा एउटा टुङ्गोमा दलहरू पुग्छन्।
तपाईँहरूले जुन 6 प्रदेश ल्याउनु भयो नि, संसदलाई भनिन्छ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ, यो चाहिँ संविधान सभालाई चाहिँ पहिचान र सामर्थ्यको कुरो गरेर
त्यो टाउको बेच्ने तपाईँले भने हो कि कसको त्यो महावाणी हो त्यो?
मैले भने तपाईँहरूले पढ्ने गरेका पुस्तकहरूबाटै ल्याएको।
मैले त्यस्ता कुराहरू पढेको छैन।
ए मार्क्सवाद लेनिनवादमा त्यस्ता कुराहरू पढिँदैन, लेनिनले भनेका छन् यो कुरा।
मार्क्सवादले त्यो भन्दैन। अब त्यो कुन प्रसङ्गमा सुन्नुहोस्, यो गलत ढङ्गले उद्धृत गर्नु हुँदैन।
अब मैले यहाँ अलिकति प्रश्न जोड्न खोजेको,
लेनिनले कुन प्रसङ्गमा भनेको भने जति बेला लेनिनले अक्टोबर क्रान्ति गर्नुभन्दा अगाडिको जुन संसद थियो, त्यो संसदमा जारशाहीका तर्फबाट जस्तो व्यवहार हुन्थ्यो त्यो सन्दर्भमा भनेको थियो। त्यो सर्वकालिक सबैतिर लागू हुने यसरी हामीले कुरा गऱ्यौँ भने त लेनिनकै शब्दमा यो डगमेटिक हुन्छ, अर्थात् यो कठमुला सूत्र भने त्यही हो।
तर आजको सन्दर्भमा त्यो लागू किन हुने भयो भने तपाईँहरूले पहिचानका 5 र सामर्थ्यका 4 आधारमा बनाउने भन्नुभयो र नेताहरूका स्वार्थ पूर्ति गर्ने गरी सङ्घीय ढाँचा ल्याउनु भयो।
होइन, गलत।
कुन कुन ढाँचामा ल्याउनु भयो त?
कुन नेताको तपाईँले कुन नेताको के स्वार्थपूर्ति भएको देख्नुभयो अहिलेको छ प्रदेशमा?
यो प्रदेश कुन ढाँचामा ल्याउनु भयो? सुदूरपश्चिममा देउवाजीको र तपाईँको स्वार्थ पूर्ति भयो,
सुदूरपश्चिममा त्यो ठुलो क्षेत्रभन्दा शेरबहादुर देउवा र भिम रावल मात्रै छन् त्यहाँ, अरू कोही नेताहरू छैनन्।
अखण्ड सुदूरपश्चिम राख्न पाउनुभयो, पहिलो स्वार्थ त्यही पुरा भयो।
नै त्यसलाई टुक्र्या जस्तो म अछाम जिल्लाबाट निर्वाचित हुन्छु, मेरो अछाम जिल्ला कर्णालीमा गएर मिसिएको भए पनि एउटा जिल्ला मात्रै, अरू अन्त गएको भने तपाईँ त्यति बेला पनि भन्नुहुन्थ्यो होला ल भिम रावलको स्वार्थ त कर्णालीमा पूर्ति हुने।
त्यो त तपाईँले बनाउनै दिनुहुन्थेन नि, आजसम्मको बहसले त देखिसक्यो नि तपाईँ।
त्यो कुनै तर्क होइन, त्यो कुनै तर्क होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यो पूर्वाग्रही दृष्टिकोण भएका मानिसहरूले भन्ने कुरा हो। त्यो
त्यसो भए कुन आधारमा यो प्रदेशको बनोट भयो त? त्यो आधार दिनुहोस् न।
आधार भूगोल आफै बोल्छ नि। तपाईँ सेती महाकाली जोडिएका वर्षौँदेखि तलदेखि माथि सांस्कृतिक सम्बन्ध भएका कर्णाली छिमेकी अञ्चल सुर्खेत अछामसँग जोडिएको, अनि त्यो आधार के भन्ने कुराको त्यो खोजिरहनुपर्छ र।
थारूहरूलाई थारूसँगै रहन नदिने, फेरि यतातिर फेरि पहाडी र पहाडीको कुरा गर्ने,
कैलाली कञ्चुरमा बसेका थारूहरूलाई थारूसँग नबसेर तपाईँ यहाँबाट जानुहोस् भनेको छ र कसैले?
तर उनीहरू अन्य थारूहरूसँग हामी सामूहिक रूपमै बस्छौँ एउटै प्रदेशमा भनेका छन् नि, आन्दोलन भइराखेको छ।
एउटै प्रदेशमा बस्छु भन्नुको आशय जस्तो तराईलाई हामी पहाडमा कुनै हालतमा मिसाउन नदिन्नौँ भनेर तराई तराई गरेर पहाडसँग अलग गएर यो देशको भविष्यलाई जुन अन्धकारतिर धकेल्ने केही मानिसहरूका धारणा छन्, यो जात जात एक ठाउँमा बस्नु पाउनुपर्छ भन्नु यो लोकतन्त्रको विकास होइन, जाततन्त्रको विकास गर्ने कुरा भएकोले हामी मान्दैनौँ त्यो कुरा।
त्यसो हो भने प्रदेश नम्बर 2 लाई पहाड नचाहिने रहेछ, चुरे नचाहिने रहेछ, त्यो कुन चाहिँ आधारमा बनाउनु भयो?
होइन, त्यहाँका मानिसहरूले, त्यहाँका राजनीतिक दलका मानिसहरूले लामो समय भने हुनाले नेपाललाई द्वन्द्वमा फसाइराख्नुभन्दा यदि उहाँहरूलाई यस्तो हुन्छ भने नेपालमा निकास आओस् भन्ने दृष्टिकोणले नेताहरूले निर्णय गर्नुभयो।
ए प्रदेश नम्बर 5 मा चाहिँ एउटा फर्मुला लागू हुँदो रहेछ, प्रदेश नम्बर 2 मा चाहिँ अर्को फर्मुला लागू हुँदो रहेछ।
तपाईँ जिल्ला हेर्नुहोस् न, पर्सादेखि सप्तरी र कैलाली कञ्चनपुर र सेतीको पहाडको सम्बन्ध र त्यहाँको स्थिति एउटै हो। तपाईँले स्थिति एउटै ठान्नु भएको छ भने तपाईँ पूर्ण रूपमा गल्ती सोचमा हुनुहुन्छ। त्यो होइन।
तपाईँहरूले कस्तो प्रदेश बनाउनु भयो ताकि देशैभरि असन्तुष्टि बाहेक केही पनि छैन?
होइन, यो त नेपालमा यत्रो लामो वर्षदेखि एउटा जिल्लामा बसेका छन् मान्छे, एउटा क्षेत्रमा बसेका छन्, एउटा अञ्चलमा बसेका छन्। यो अर्को नयाँ ठाउँमा जाँदाखेरि त प्रतिक्रिया आउँछ नै। हेर्नुहोस्, त्यो त प्रतिक्रिया आउँछ, त्यो त सामना गर्नुपर्छ।
यो स्वाभाविक हो,
तपाईँले जस्तो सुकै किसिमको विभाजन गरे पनि केही न केही प्रतिक्रिया आउने कुरा त निश्चित छ।
यो स्वाभाविक थियो। मान्छेहरूको ज्यान गयो त्यो पनि स्वाभाविक, आन्दोलन भइरहेछ त्यो पनि स्वाभाविक।
अब मान्छेले प्रतिक्रिया दिनु, प्रतिक्रिया आउँछ भन्दा ज्यान जानु स्वाभाविक छ, तपाईँ अर्थ लाउनुहुन्छ भने योभन्दा हास्यास्पद के हुन्छ?
अहिले जुन जुन हिसाबले घटनाक्रमहरू भइराखेका छन्, गृह मन्त्रालय तपाईँहरूको बागडोरमा छ, मान्छे मरेको छ, सङ्घीयता तपाईँहरूले ल्याउनु भएको छ, जुन ढाँचा, त्यसको जवाबदेहिता दिनुपर्छ कि पर्दैन?
त्यो जवाबदेहिता भएर त नेताहरू अहिले विशेष समितिमा बसेर छलफल गरेर यसको के निकास हुनुपर्छ भनेर छलफल गर्दै हुनुहुन्छ नि त।
निकास कसरी आउँदैछ?
त निकास त छलफलबाट आउँछ। त्यो निकास भनेको अहिले तपाईँले मैले बहस गरेर आउने होइन नि। त्यो निकास भनेको देशका जिम्मेवार नेताहरू बसेर छलफल गरेर घटनाहरूलाई केलाएर अनि त्यसको निकास दिने हो। जो देशको हितमा हुन्छ त्यो निकासमा हामी जान्छौँ, पार्टी जान्छ, त्यसरी हो नि।
थारूहरू आन्दोलित छन्, थारूहरूको मुद्दा सम्बोधन भइराखेको छैन। तपाईँले कुनै पनि हालतमा कैलाली र कञ्चनपुरको भागहरू यता आउँदैन भन्नुभएको छ, थारूहरूले जुनसुकै हालतमा आउनुपर्छ भनेका छन्, सम्बोधन कसरी हुन्छ?
होइन, आन्दोलित त थारू मात्रै भएका छैनन्, आन्दोलित अरू पनि भएका छन्। त्यसकारण अब यो आन्दोलित हुने जुन प्रवृत्ति छ, यो आन्दोलित हुने प्रवृत्तिले देशको हित के गरेर हुन्छ, जातिहरूको बिचमा सद्भाव के गरेर हुन्छ, एकता के गरेर हुन्छ, हामी नेपाली भनेर गौरवका साथ उभिने स्थिति के हुन्छ, त्यो दिशातिर गएर यसलाई टुङ्ग्याउनुपर्छ।
तपाईँ यो भन्न सक्नुहुन्छ कि आन्दोलनलाई सम्बोधन गर्ने गरी कैलाली र कञ्चनपुरका थारू समुदायलाई क्षेत्र नम्बर 5 अथवा प्रदेश नम्बर 5 मा मिलाउन सकिन्छ?
यो भूगोल कहाँ मिलाउने भन्ने कुरा होइन। त्यहाँका थारू समुदायका जनतालाई अधिकार सम्पन्न बनाउने हामी नै हौँ। थारू समुदायको लागि सबभन्दा पहिले नेकपा एमाले आवाज उठाएर मुक्त कमैयादेखि सम्पूर्ण कुराको कुरा अगाडि ल्याउने, त्यो अधिकार दिने कुरामा हामी उहाँहरूको साथमा छौँ। तर तराई र पहाडलाई मिल्न दिनुहुन्न, एउटा जाति समुदायको मात्रै प्रदेश बनाउनुपर्छ भन्ने कुरा गलत हो। त्यो कुनै पनि हालतमा हुन सक्दैन भन्ने नेकपा एमालेको दृढ अडान हो।
फेरि पनि मैले जोड्न चाहेँ, धेरैले प्रश्न गर्ने गरेको प्रदेश नम्बर 2 लाई चाहिँ पहाड र चुरे नचाहिने किन?
त्यो त त्यहाँका जसले हामी यही क्षेत्रमा बस्छौँ भन्छ तिनलाई सोध्नुभयो भने होला।
तर त्यहीँ पनि विरोध भइराखेको छ जनकपुर अन्दर।
म त सुन्नु, म त के चाहन्छु भने, मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म दृढतापूर्वक सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, उत्तर दक्षिण हिमाल पहाड तराईको भूभाग जोड्दा जति त्यो प्रदेशको विकास सुगम हुन्छ, सजिलो हुन्छ, नेपाली जनताको एकता राम्ररी बलियो हुन्छ, त्यति त्यो नजोड्दा हुँदैन भन्ने मेरो दृढ विचार हो। तर अहिलेको राजनीतिक शक्ति सन्तुलनमा देशलाई छिटोभन्दा छिटो निकास दिनुको लागि अब सबैका माग र भावना अनुसार अहिलेको वास्तविकता अनुरूप अगाडि जाँदा पनि मेरो त्यसमा ठुलो विरोध नभएको कारण त्यो
तर माग अनुसार भन्नुभयो जनकपुर बन्द भइसक्यो, त्यहाँ पनि आन्दोलन भइसक्यो, तपाईँले माग कहाँनिर सम्बोधन गर्नुभयो र?
होइन। कतिपय मानिसहरू हेर्नुहोस्, साँच्चीकै जनताका माग भावना अनुसार कुराहरू अगाडि राख्छन्। कोही कोही मानिसहरू देशमा अन्यल होस्, अराजकता होस्, संविधान नहोस्, नेपालमा कहिले शान्ति नहोस्, नेपाली जनताका दुःखका दिनहरू कहिले न सब समाप्त नहुन् र नेपालीहरूले सधैँ अर्काको देशमा रोजगारीको लागि भौतारिनु परोस् भनेर चाहनेहरू पनि छन्। त्यसकारण आन्दोलनमा को कस्ता छन् विश्लेषण गरेर हेर्नुपर्छ, कहाँको आन्दोलन किन भयो राम्ररी हेर्नुपर्छ, त्यो हुन्छ।
ए अहिलेको आन्दोलन जो गरिराखेका छन् उनीहरूले चाहिँ संविधान चाहेका छैनन्, शान्ति चाहेका छैनन्, उनीहरू बन्न लागेको संविधानलाई भड्काउने खालका हुन्।
तपाईँले मेरो कुरालाई 100% बङ्ग्याउने कोसिस गर्नुभयो, तपाईँले बङ्ग्याएर मेरो कुरा बङ्गिन्न।
ए
मेरो भनाइ सबै आन्दोलन त्यस्तो भनेको होइन, कतिपय ठाउँमा त्यस्ता दृष्टिकोण पनि छन्, हामीले केलाउनुपर्छ। साँच्चीकै जनताका, त्यो त म केलाउँदैछु तपाईँसँग अहिले भर्खर त हिजोदेखि जनताका कुराहरू आएका छन्, त्यो एकैछिनमा सतहमा सबै कुरा आइहाल्दैन।
केलाएर भनिदिनुहोस् न कहाँको सही हो कहाँको बेठीक हो? ए भनेको अझ केही दिन लाग्छ यो साम्य हुन?
कति कुरा उद्घाटित हुन पर्खिनुपर्छ, हेर्नुपर्छ, गहिरो गरी विश्लेषण गर्नुपर्छ। त्यो प्रक्रिया जारी छ, हामी त्यो गर्दैछौँ। त्यो गरेपछि तपाईँ सुनिहाल्नुहुन्छ नि।
कति दिन लाग्छ तपाईँहरूलाई?
म दिन र त्यो दिन र घन्टा गनेर राजनीतिमा 2 + 2 = 4 भने जस्तो हुँदैन।
मान्छेहरू मरेका मरेका छन्, कर्फ्यू लागेको लागेको छ।
राजनीतिमा त्यसका सामाजिक सम्बन्धहरू हुन्छन्, जनताका बिचका सम्बन्धहरू हुन्छन्, भावना हुन्छन्, यथार्थ स्थिति सबै कुराको विश्लेषण गरेर मात्र निष्कर्षमा पुग्नुपर्छ।
तर यहाँ भिम रावलजी कुरो के आयो भने सुदूरपश्चिममा एमालेबाट तपाईँ शक्तिशाली नेता उपाध्यक्ष हुनुभएको छ, वाकपटुता पनि अरूभन्दा व्यापक रूपमा फराकिलो छ। त्यो हुनाले फेरि मध्यपश्चिममा तपाईँहरूको विशेष गरी सुर्खेत, सल्यान, कर्णालीमा तपाईँहरूको नेतृत्व कमजोर, त्यहाँ एमालेको भविष्यलाई सुनिश्चित गर्नलाई त्यसलाई सुदूरपश्चिममा गाभियो र तपाईँलाई मुख्यमन्त्री बनाउने गरी पार्टीले निर्णय लियो भन्छन्।
यो त यस्ता काल्पनिक कुराहरूको जवाब केही पनि हुँदैन।
तर राजनीतिमा यी आधारहरू भन्छन्।
हेर्नुहोस्, सुन्नुहोस्, काल्पनिक कुराहरू र मान्छेले मनगणन्ते कुराहरू गर्नु त जे पनि छुट्छ। अब कसैले त्यस्ता मनगणन्ते कुरा गरिरहन्छ भने त्यसको कुनै जवाब दिइरहनु पर्ने आवश्यकता पनि हुँदैन।
त्यसो भए आधार भनिदिनुहोस् न त, यो कारणले मिलाइयो भने
तर अहिले आधार त प्रश्न मैले अघि तपाईँले अघि पनि यो प्रश्न सोध्नुभयो र यो प्रश्न पनि तपाईँले अघि सोध्नुभयो।
सङ्ख्या कम गर्न भन्नुभयो,
मैले आधार के भने सेती र महाकाली जोडिएका दुईटा अञ्चल थिए, कर्णाली त्यसको अर्को जोडिएको हो, भेरी सुर्खेत अर्को जोडिएको ठाउँ हो। अनि प्रदेशहरू 6 मात्रै बनाउँदाखेरि जसरी मेची कोशीमा सगरमाथाको पहाड जोडियो, किनभने सगरमाथाको पहाड कोशीसँग निकट थियो, त्यसै गरी सेती महाकाली कर्णाली निकटतम तिनीहरू अञ्चल एक सन्ध्यार एक ठाउँमा जोडिएका भएको हुनाले जोडियो आधार त्यही नै हो। अब त्यसलाई अरू परिकल्पना गरेर कसरी मान्छेले अरू बुट्टा भर्छ भने अब बुट्टा त यो लोकतन्त्रमा भर्न पाइन्छ जति भरे पनि भने।
तपाईँहरूले प्रदेश बनाउनु भयो भीम रावलजी कि देशलाई निकास दिनुभयो, राम्रै भयो, तर निकास यस्तो भयो कि चारैतिर आगो बल्ने स्थिति बन्यो।
हेर्नुहोस्, तपाईँ अहिले जुन 6 प्रदेशको निकास दिएको छ नि, यो 8 प्रदेशको दिए पनि 4 प्रदेशको दिए पनि प्रतिक्रिया त आउने कुरा अनिवार्य छ। किन छ भन्दाखेरि नेपाल लामो समयदेखि 75 जिल्लामा मान्छेहरू बसेका छन्, त्यहाँ एउटा जिल्लामा मान्छेको नागरिकता त्यो जिल्लाको नामबाट बनेको छ, राहदानी बनेको छ, जग्गाधनी पूर्जा बनेको छ, व्यापार व्यवसाय बनेको छ, कम्पनीका नामहरू दर्ता भएका छन्, अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध स्थापना भएका छन्। यस्तो स्थितिमा अब अन्य अर्को किसिमको प्रणालीमा जाँदा अब के हुने हो भनेर मान्छेका सोचहरू अवश्य पनि आउँछन् केही समय। तर ती सोचहरू आउँदा कति उचित हुन्, कति अनुचित हुन्, कति कुरा साँच्चीकै कहीँनिर त्रुटि भएको छ भने सच्याउनु पर्ने हुन्, कतिपय कुराहरू अब दृढतापूर्वक निर्णय गरेर जानुपर्ने हुन् भनेर नेतृत्वले केलाउँछ नि त। त्यस्तो कुराहरू केलाउँछ, केलाएर एउटा टुङ्गोमा पुग्छ। यदि त्यो निर्णय नगरेर मान्नुहोस्, हामी संविधान कुनै पनि केही सीमाङ्कनको निर्णय गरेनौँ, अस्ति केही मान्छेले भन्यो सीमाङ्कन गर्नुपर्छ, संविधान बनाउनु पाइँदैन, अनि आज सीमाङ्कन गरेपछि सीमाङ्कन किन गरिस्, अब सीमाङ्कन नगरेर केही पनि हामी गर्दैनौँ भने संविधान किन ल्याइनुहोस्, अनि संविधान सुन्नुहोस् संविधान छिटो ल्याउँदा किन ढिलो गरिनुहोस्।
सीमाङ्कन गर्नलाई जस्तो
अब यस्तो के हो भने यो मैले त्यसै लागि भने हुँ, कतिपय मानिसहरू यो देश छिटो निकासमा नपुगोस् भनेर चाहेर गरेका पनि हुन सक्छन् भनेर मैले त्यसैले भने।
तपाईँहरूले सीमाङ्कन त दिनुभयो, जनताको माग पनि थियो सीमाङ्कन सहित आओस् भन्ने, तर खाए खा नखाए घिच जस्तै दिनुभयो। त्यसमा कुनै वैज्ञानिक आधार पनि भएन, कुनै विशेषज्ञहरूको त्यसमा सहभागिता पनि भएन, तपाईँहरू आफै जान्ने सुन्ने हुनुभयो।
तपाईँले यसमा विशेषज्ञ कसैको राय छैन भनेर कसरी थाहा पाउनुभयो?
तपाईँले अघि नै भन्नुभयो कि यो शीर्ष नेताहरूले मात्रै गरेका हुन्, म समेत यसमा सहभागी छैन भन्नुभयो।
शीर्ष नेताहरूले गर्नुको अर्थ शीर्ष नेताहरूले कसैसँग सोध्दैनन्, कुनै सुन्नु न, होइन सहभागिता निर्णय गर्ने ठाउँमा म छैन, तर शीर्ष नेताहरूले कहाँ कसको भूगोल के, कहाँ विशेषज्ञ कसैसँग सोधेकै छैनन्, केही नै गरेका छैनन्, परिकल्पना नगरौँ।
तपाईँ आफैले भन्नुभयो कि म समेत सहभागी थिइनँ भनेर, तर विशेषज्ञहरू धेरै जसोले के भन्यो भने यो गलत छ।
त्यो परिकल्पना नगरौँ। धेरै जसो भने त नेपालमा हेर्नुहोस् विशेषज्ञ धेरै छन्, तपाईँले कतिजनाको सुन्नुभयो, त्यो तर्क त्यस्तो गलत हुन्छ। कुरो के हो भने सीमाङ्कन गर्दाखेरि धेरै कुरा सकेसम्म विचार पुर्याएर सकेसम्म देशको भलो चिताएर राम्रो होस् भनेर गरिएको हुन्छ। तर अहिले संविधान सभामा कुनै पनि राजनीतिक दलको बहुमत नभएको हुनाले, दुई तिहाई कसैको पनि नभएको हुनाले एउटा अप्ठ्यारो अवस्थामा निर्णय गर्नुपर्दा कतिपय कुरा नमिले जस्तो, कतिपय मेरो पनि चित्त नबुझेको होला, कतिपय कुरामा अर्कोको नबुझेको होला, किनभने फरक दृष्टिकोणहरू भएका राजनीतिक दलहरूको फरक फरक संविधान सभामा उपस्थिति भएको हुनाले अब त्यो ठ्याक्क हेर्दाखेरि ए तम तयार एकदम 100% राम्रो त्यो त नहुन सक्छ नि, तर देशलाई निकास दिएर छिटोभन्दा छिटो निर्णयमा पुर्याउनु पर्यो नि।
तपाईँहरूले त दुईटा आधार भन्नुभएको थियो नि, सामर्थ्य र पहिचान भन्नुभएको थियो। निर्णय भनेर तपाईँहरूले सामर्थ्य र पहिचानका आधारमा सङ्घीय स्वरूप बनाइनेछ भन्नुभएको थियो। यता दुई प्रदेशमा खोला नालै नहुने, उता पहाड मात्रै बढी हुने, कर्णाली लगायतको क्षेत्रमा सुदूरपश्चिममा अथवा त्यहाँका भावनाहरू पनि कुण्ठित हुने स्थिति छ भनेपछि तपाईँले आधार चाहिँ कुन चाहिँ बनाउनु हो, पहिचान कि सामर्थ्य?
होइन, सामर्थ्यको आधार भने खोला नाला भएपछि मात्रै सामर्थ्य हुने, अनि त्यसपछि गएर कहीँ पहाड भएपछि मात्रै सामर्थ्य हुने होइन। सामर्थ्य भनेको समग्रतामा हेर्ने कुरा हो।
ए
कहीँ चाहिँ तपाईँको खोलाको सामर्थ्य होला बढी, कहीँ तपाईँको अन्न उत्पादन गर्ने सामर्थ्य बढी होला, त्यो त्यसका त्यत्रो अन्न उत्पादन हुन्छ, त्यत्रा उद्योग धन्दा छन्।
त्यसपछि प्रदेश नम्बर 2 को सामर्थ्य के छ भनिदिनुहोस् त। तर सुक्खा लागेर अहिले पनि त्यहाँ 47% जमिनमा खेतीपाती भएको छैन।
सुक्खा त यो वर्ष लाग्यो, त्यसो भए त सिन्धुपाल्चोकमा पनि भूकम्प गएर ध्वस्त भएको छ, सधैँ भूकम्प आएर ध्वस्तै हुन्छ भनेर परिकल्पना गरिरहने, त्यस्तो तर्क नगरौँ। कुरो के हो भने सामर्थ्य र पहिचान भनेको त्यो सापेक्षिक कुरा हो। कसैसँग कुनै कुराको सामर्थ्य हुन्छ, कुनै कुराको कुनै सामर्थ्य हुन्छ। फेरि अर्को कुरा के हो भने सामर्थ्यको आधारमा मात्रै, पहिचानको आधारमा मात्रै गर्ने भनेको छ र त्यो दुइटाको मिश्रित रूप पनि हुनसक्छ। त्यसकारण हामी के सोच्छौँ भने सकारात्मक रूपमा देशलाई कसरी निकास दिने, समस्या कसरी समाधान गर्ने, नेपाली जनतालाई यो अन्यलबाट छिटोभन्दा छिटो कसरी मुक्त गर्ने, त्यो दिशाबाट सोच्नु पर्यो। खालि नकारात्मक कुराबाट सोच्ने हो भने त म अहिले बसिरहेको छु, ल एकछिनपछि भूकम्प आएर म मर्ने भए के गर्ने भनेर सोच्नुपर्ने हुन्छ।
त्यो त तपाईँको स्वार्थ पूर्ति भइसकेपछि भनेको जस्तो भयो।
त्यस्तो सोचले हुँदैन। मेरो के स्वार्थपूर्ति छ?
अखण्ड सुदूरपश्चिम पनि भयो,
यो देश एउटा निकासमा गएर यो देशमा राजनीतिक स्थिरता हुने, संविधान हुने भीम रावलको मात्रै स्वार्थ हो? मलाई लाग्छ यो नेपालका 99.9% देशभक्त नेपालीहरूको स्वार्थ हो।
तर संविधान त यस हिसाबले आउनु पर्थ्यो कि आदिवासी जनजाति पहिचान गुमेकाहरूले पहिचान पाउने, उनीहरूले स्वायत्तता पाउने गरेर आउने भनेर अन्तिम संविधानमा लेखिएको थियो नि त।
भीम रावलको मात्रै के स्वार्थ छ त्यसमा? यो संविधानमा नेपालका सम्पूर्ण जनताको हक अधिकार स्थापित गर्ने, संस्थागत गर्ने, आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने 100% सुनिश्चितता छ। अब जहाँसम्म तपाईँले जातीय कुरा गर्नुभयो, जातीय कुरा जातीय आधारमा देश बनाउने, धार्मिक सङ्कीर्णतामा देश बनाउने कुरा लोकतान्त्रिक सिद्धान्तै होइन। त्यसको विरुद्ध त नेकपा एमाले छ भने मैले खुलै भनिसकेँ त। त्यसमा अब तपाईँले बढी प्रश्न गरेर के हुन्छ र?
तर एमाले नै त्यही हो जसले परशुराम मेघी गुरुङको संयोजकत्वमा गठित कार्यदलले जातीय प्रदेशहरूको नामसहित लिएर आएको थियो।
त्यो
तपाईँले परिपत्र गरेर पछाडिसम्म पुऱ्याउनु थियो।
जातीय थिएन त्यो, बहुजातीय नाम थियो त्यो। तर त्यो बहुजातीय नामलाई पनि हामीले नेपालको सन्दर्भमा त्यो पनि अहिलेको लागि उपयुक्त छैन भनेर पार्टीले निष्कर्ष निकाल्न पाउँछ नि त। तपाईँले हिजो कुनै कुरा भन्नुभयो भनेर
तपाईँले संविधान सभामै बहुजातीय भनेर लग्नु भएको थियो नि त, बहुपहिचान सहितको भनेर।
होइन लग्यौँ, त्यो पनि उपयुक्त भएन अहिले हामीले हेर्दा।
ए मत ल्याउने बेला चाहिँ एक भनेर ल्याउने, पछि दिने बेला चाहिँ अर्को भनेर दिने।
होइन, मत ल्याउने बेला होइन, मत ल्याउने बेलामा त मैले अछाममा यो बहुजातीय पनि हुन्न, जातीय हुँदै हुन्न भनेको थिएँ।
तपाईँको घोषणापत्रको कभरमै के लेखिएको छ भने बहुपहिचान सहितको भनेर लेख्नु भएको छ र नाम के भनेर लेख्नु भएको छ भने
त्यो बहुपहिचान भनेर लेखेको पनि नेपालको सन्दर्भमा गलत हो भनेर पार्टीले त्यसलाई महसुस गर्यो, विश्लेषण गर्यो नि।
ए चुनावपछि
चुनाव अगाडि पनि गरेको थियो। मैले भने नि तपाईँलाई,
घोषणापत्रमा त त्यही थियो त, हामीले पढ्ने त घोषणापत्र हो।
मैले अछामको जनताको बिचमा यो जातीय राज्य हुँदैन, नेपालको हितमा हुँदैन भनेको थिएँ त मलाई जिताएरै पठाएको छ नि जनताले।
तपाईँको घोषणापत्रले के भनेको थियो भन्ने कुरा ठुलो कुरा हो नि, तपाईँले कहाँ के भन्नुभयो भन्नु?
घोषणापत्र, राजनीतिक घोषणापत्र भनेका अकाट्य विश्लेषण गरेर त्रुटि सच्याउनै नपाइने भन्ने हुँदैन।
ए
त्यो हामीले लेख्ने हो, गल्ती भए चाहिँ हामीले सच्याउने हो।
अब आन्दोलन जो गरिराख्नु भएको छ, जस्तो सुर्खेत मध्यपश्चिममा हुनुपर्छ भनिराख्नु भएको छ, थारूहरूले कैलालीदेखि चितवनसम्मको भूभाग सहितको एउटा प्रदेश हुनुपर्छ भनेर भनिराख्नु भएको छ, ती सबै पूर्वमा पनि त्यस्तै छ, ती सबै आन्दोलनकारीहरूलाई तपाईँ के भन्नुहुन्छ?
आन्दोलनकारीलाई म के भन्छु भने नेपालको संविधान बमोजिम लोकतान्त्रिक प्रणाली अनुसार आफ्ना कुराहरू राख्ने, चित्त नबुझेका कुराहरू व्यक्त गर्ने, ती सभाको रूपमा हुन सक्छन्, जुलुसको रूपमा हुन सक्छन्, ती शान्तिपूर्ण रूपमा हुनुपर्छ। त्यो आन्दोलनकारीहरू स्वयंले क्षति बेहोर्नुपर्ने, त्यसपछि राष्ट्रले क्षति बेहोर्नुपर्ने किसिमको कुरा लोकतान्त्रिक प्रणालीमा गर्नुहुन्न। अब आन्दोलनकारीहरूले आफ्ना कुराहरू राख्ने, जायज कुराहरू राख्ने कुरा उहाँहरूको हकको कुरा हो, त्यसमा मेरो कुनै अरू कुरा अन्यथा कुरा हुँदैन। अब त्यसलाई नेताहरूले सुन्ने, केलाउने, विश्लेषण गर्ने र नेपाल र नेपाली जनताको हितमा हुने संविधान छिटो ल्याउनुको लागि हामीले उपयुक्त किसिमले सोच्न सक्ने कुराहरू तदनुकूल सोचेर निर्णयमा जाने हो।
धर्मनिरपेक्षताको विकल्पको शब्द खोजी भयो कि त्यही राख्ने भयो?
र धर्मनिरपेक्षता हाम्रो पार्टीले भनिसकेको छ, धर्मनिरपेक्षताभन्दा अहिलेको सन्दर्भमा धार्मिक स्वतन्त्रता भन्ने उपयुक्त हुन सक्दछ। राजनीतिक दलहरूले सोच्नु राम्रो हुन्छ भन्ने कुरा मेरो पार्टीले सार्वजनिक रूपमा भनिसक्यो।
मदन भण्डारीले त धर्मनिरपेक्षतै भनेर लेख्नु भएको छ नि जब जबमा त।
होइन, एउटा सन्दर्भमा हामीले के भन्यौँ त्यो अर्को सन्दर्भमा त्यसको कस्तो अर्थ लाग्छ त्यो राजनीतिक रूपमा सोच्ने कुरा हो।
ए
त्यो राजनीति भनेको चाहिँ मैले अघि नै भने, तपाईँले अघि टाउको बेच्ने हो भन्यो, लेनिनले भन्यो भन्नुभयो थियो। लेनिनले एउटा बेलामा एउटा कुरा बोलेपछि त्यो कहिले परिवर्तन गर्न पाइने स्थितिमा परिवर्तन भयो भने भन्ने सोच्ने कठमुल्ला सूत्र हो भनेर पनि तिनै लेनिनले भन्नुभएको छ। त्यो
तपाईँले अखण्ड चाहिँ सुदुरपश्चिम चाहिँ सधैँ भन्न पाउने, अरूले चाहिँ नपाउने हुन्छ।
मैले होइन, मैले अखण्ड नेपाल भनेको छु। सबभन्दा पहिले अखण्डताको कुरा चितवनबाट उठेको हो, तपाईँलाई सम्झना हुनुपर्छ। त्यसपछि बागमतीमा उठ्यो, पूर्वमा उठ्यो, सुदूरपश्चिमका जनताले त सबभन्दा अन्तमा भनेका हुन्, तपाईँलाई सम्झना होला।
संविधान कहिलेसम्म आइपुग्छ
संविधान छिटोभन्दा छिटो हामी ल्याउँछौँ।
भनेको
अब हामीले मिति तोकेका छैनौँ।
तपाईँहरूको छिटो कहिले भारूमा हुन्छ कहिले डलरमा हुन्छ, त्यो भएर नेपालीमा भनिदिनुहोस् कहिले हो त्यो।
त्यो पार्टीले अब हेर्नुहोस्, यो भारूतिर र डलरतिर जानेले भारू डलरको कुरा गर्ला, म त त्यो दुवैतिर नजाने भावनाले त्यो सुन्नुहोस्, म त्यो दुवैतिर नजाने हुनाले म भारू डलरको सुन्नुहोस्, म भारू डलरको कुरा बुझ्दिनँ, यो तपाईँ बुझ्नुहुन्छ होला, म नेपाली बुझ्छु।
तपाईँले साउनमा भन्नुभयो, साउनमा आएन। तपाईँले नै भन्नुभएको थियो साउन महिनामा हामीले संविधान ल्याउँछौँ।
त्यसकारण नेपालीको कुरा बुझ्ने नेपाली भएको हुनाले म के ठान्छु भने हामीले जसरी यसको यो प्रक्रियालाई अगाडि बढाएर यसलाई छिटोभन्दा छिटो ल्याउन प्रयास गऱ्यौँ, तर छलफल भयो, त्यसले गर्दा केही समय लियो। अहिले हामीले साउनभित्र ल्याउने भनेका थियौँ, तर मसौदामा संविधान जान समय लाग्छ, 4 दिन 5 दिन मसौदालाई दिने भनेको छ। त्यहाँ यदि यो लम्बिएन भने अब समयको हिसाब गर्दाखेरि यद्यपि यो राजनीतिक दलले निर्णय गर्ने कुरा हो, मैले एक्लै गर्ने निर्णय त होइन यो, तर मैले समयको अहिले मूल्याङ्कन गर्दा हामी भदौको ढिलोमा भदौको 15 भित्र संविधान ल्याउने स्थिति होला भन्ने मेरो चाहिँ सामान्य विश्लेषण हो, यो मेरो कुनै निर्णय होइन। यो
मैले हो र होइनमा जवाब चाहिँ अबको प्रधानमन्त्री केपी शर्मा ओली,
राजनीतिक दलहरूले जुन निर्णय गरेका छन्, अहिलेसम्म सहमति गरेका छन्, त्यो निर्णय गर्दा उहाँको सम्भावना बढी देख्छु।
सम्भावना बढी मात्रै हो कि तपाईँहरूको पार्टीको तर्फबाट पक्कै उहाँ हो?
म यस्तो मान्छे हुँ, जबसम्म कुनै कुराको निर्णय हुँदैन तबसम्म त्यो पक्का हो भन्ने मेरो राजनीतिक शब्दावली छैन।
आइदिनु भयो, कुराहरू राखिदिनु भयो, यो चापाचापका बिचमा आभार व्यक्त।
महासचिवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँको पार्टी अध्यक्षले चाहिँ 6 प्रदेशमा सही ठोक्ने अनि तपाईँले चाहिँ विरोधको नौटङ्की गर्ने मिल्छ?
के हो भने उहाँले राष्ट्रलाई निकास दिनको लागि उहाँले फरक मत, नोट अफ डिसेन्ट लेखेर उहाँले सिग्नेचर गर्नुभएको हो। र हामीलाई के विश्वास अहिले भएन भने फरक मत त उहाँले राख्नुभयो, तर अब जुन शीर्ष नेताहरू छन् उहाँहरू मान्ने हो कि होइन भन्ने कुराको बारेमा हामीले शङ्का भयो। र हाम्रो भनाइ के हो भने अहिलेसम्म जति पनि सहमति र सम्झौता भएका छन् सबै उधारोमा भएको छ। सहमति गर्ने, सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने। त्यसलाई गर्दा जुन उहाँले जुन फरक मत राखेर जुन मसौदालाई अगाडि बढाउनु भयो त्यो एक किसिमले ठिक कुरा हो। तर
ए अब तपाईँको पार्टी अध्यक्षले जुन गर्नुभयो 6 बुँदेमा ल्याप्चे लगाउनु भयो त्यो सही छ।
नै राष्ट्रलाई निकास दिनको लागि उहाँले फरक मतसहित, फरक मत भन्नाले के हो भने उहाँले नागरिकताको सम्बन्धमा एक, दोस्रो कुराको बारेमा उहाँले के भन्छन् यो सीमाङ्कनको बारेमा दुई, धर्मको बारेमा तीन, तिनवटा कुरा उहाँले फरक मत राखेर सिग्नेचर गर्नुभयो। र त्यो फरक मत यो संविधान सभाभित्र जुन आज छलफल भइरहेको छ नि हिजोदेखि, त्यसमा स्पष्ट रूपमा आएको छ।
फरक मत भने त मेरो असहमति छ, तर यो बाटो रोक्दिन जानुहोस् भने हो नि। तर तपाईँहरूले त्यसरी सिग्नेचर गरिसकेपछि सही छाप ठोकिसकेपछि फेरि लौरा मुङ्ग्रा लिएर हिँड्न मिल्छ?
लोरा मुङ्ग्रा लिएर हिँड्यो भने जनता स्वतः स्फूर्तमा आएको हो, हाम्रो निर्देशन होइन। जनता स्वतः रूपमा स्वस्फूर्त आएका हुन्। कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दियादेखि लिएर पुरै के आएका हुन् भने अब हाम्रो अधिकार उधारोमा हुने भयो, यस्तै पनि उधारोमा भयो, अब हामीलाई नगदमा चाहियो। त्यसलाई गर्दाखेरि जुन मसौदा आएको छ त्यो मसौदामा स्पष्ट रूपमा हाम्रो कैलाली, कञ्चनपुर यो पूर्व पश्चिमको राज्यमा हुनुपर्छ भन्ने कुराको बारेमा जनताको माग हो।
पाक्दै नपाक्ने बिरबलको खिचडीको पछाडि कति लाग्नुहुन्छ?
पाक्छ, किनभने यो देशमा कसैले सोचेका थिएनन् कि यो देशबाट राजा जान्छ, कल्पना कसले गरेको थिएन। तर म भन्दैछु, म
तपाईँको पार्टी अध्यक्षले हस्ताक्षर गरिसकेपछि अब तपाईँले भन्न मिल्छ पाक्छ भनेर?
पाक्छ।
कसरी मिल्छ?
हाम्रो अध्यक्षजी उहाँको अध्यक्षता हिसाबले गर्नुभयो होला, तर पार्टीबाट कुनै निर्णय भएको छैन, दलबाट निर्णय भएको छैन।
कि त तपाईँले भन्नु पर्यो यो अध्यक्षले गरेको गल्ती छ, उहाँलाई हामीले निकाल्यौँ, कि तपाईँ निस्केर हिँड्नु पर्यो?
होइन, निस्कने निकाल्ने कुरै होइन यो। अब भोलि हाम्रो 1 बजे राजनीतिक समितिको बैठक छ, त्यहाँ हामीले के निर्णय गर्ने भन्ने कुराको बारे भोलि छलफल हुन्छ। र उहाँले गरेको ठिक हो बेठिक हो भन्ने कुराको बारेमा हाम्रा पार्टीका साथीहरू जो उपाध्यक्ष हुनुहुन्छ, राजनीतिक दल हाम्रो राजनीतिक जो अलि हाई लेभलका साथीहरू छन्, सबैसँग छलफल गरेर हामी के निकास दिने त भन्ने कुराको बारेमा हो पार्टीगत रूपमा। तर जनताको आवाजलाई हामी समर्थन गरेका छौँ।
जनताको आवाजको कुराकानी गर्दा नि कैलाली र कञ्चनपुरमा केही सयको सङ्ख्यामा निस्केका थारूहरूको आवाज बाँकी ननिस्केका थारूहरूको भन्दा कमजोर छ नि।
यो कुरा त तपाईँले शेरबहादुर देउवाको कुरा भन्नुभयो नि त, भीम रावलको कुरा भन्नुभयो नि त। शेरबहादुर देउवा र भीम रावलले हिजो म भन्दैछु, उहाँले शीर्ष नेताहरूको अगाडि के भन्नुभयो भने होइन 300-400 जना मात्रै निस्केका छ थारूहरू, कहाँ निस्केका छन् र भन्ने कुरा उहाँले भन्नुभयो। भीम रावलजी पनि त्यही भन्नुभयो। तर उहाँले यो हेर्नु भएन, उहाँ त के छ भने उहाँका चेला चापडाहरूले फोन गरेर भने होलान्, यहाँ त केही छैन, 50 जना मात्रै मान्छे छन्। तर फ्याक्ट कुरा के हो भने तपाईँकै टेलिभिजनबाट जति पनि मिडियाहरू छन्, मिडियाबाट के देखायो भने होइन 100-200 को मान्छे होइन, दसौँ हजार मान्छेको मासु भन्ने कुराको बारेमा मिडियाले देखाएको कुरा हो।
यो जगत हँसाउने कुरा नगर्नुहोस् न रामजनमजी।
होइन, तपाईँ आजै
तपाईँ दाबी गर्नुहुन्छ 4 लाख छन् थारूहरू कैलालीमा, तर त्यहाँ आन्दोलनमा निस्किने फाट्टफुट्ट छन्। अनि तपाईँ भन्नुहुन्छ थारूको माग चाहिँ थारू बाहुल्य भएको प्रदेश हुनु पर्यो, बाँके बर्दियासँग जोडिनु पर्यो, तर तपाईँहरूको फेरि विरोधको स्वर त मसिनो छ।
निस्कने बेलामा नारायणजी तपाईँ एउटा कुरा के भन्नुभयो भने हाम्रो कैलालीको सीमा कस्तो छ भने धनगढी अतरिया यो बेल्ट भनेको के हो भने पहाडी समुदायको बेल्ट हो, म्याक्सिमम पहाडीहरू छन्, पहाडी समुदायका छन्। र त्यसपछि जुन टिकापुरसम्म जुन छ त्यो थारू बेल्ट हो होइन। र हाम्रो आन्दोलन भनेको के हो भने अब उताबाट आउने बेलामा हामी त अब तपाईँको एक दिन लगाएर आउनुपर्छ। जस्तै मेरो घरबाट धनगढी आउनको लागि 70 किलोमिटर छ होइन, मेरो घरबाट, मेरो 3 नम्बर क्षेत्रबाट धनगढी आउन 70 किलोमिटर छ होइन। भनेपछि नजिकका जो एरिया छ धनगढी एरिया र भनौँ अतरिया एरियामा, त्यो एरियातिर थारू समुदायको बस्ती कम छ। त्यसलाई गर्दाखेरि उहाँहरू जुन आउने बेलामा के हुन्छ भने समय पनि लाग्छ।
ए
त्यसलाई गर्दा के हो भने, त्यसलाई गर्दा के छ भने जुन जुन साथीहरू जसको साधन छ या साइकल छ या पैदल आउन सक्छन् तिनीहरू जो नजिकका छन् तिनीहरू त्यहाँ आउँछन् हैन। जो जो साथीहरूको टाढा पर्छ तिनीहरू सम्बन्धित, जस्तै टिकापुरमा, लम्कीमा, सडकपुर बाउनिया, सुखड, पहलवानपुर, मसुरिया, सोमाला जो भनौँ अब नजिक छ जहाँ हाम्रो डेन्सिटी पपुलेसन छ थारूहरूको त्यहाँ त आउँछन् साथीहरू। तर धनगढी एरिया जुन छ, अतरिया एरिया, त्यो टाढा पर्छ, जुन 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 थारूहरूको जुन डेन्सिटी पपुलेसन छ त्यहाँ टाढा।
तर हामीले रामजनमजी, तपाईँको पार्टी अध्यक्षले ल्याप्चे ठोकिसक्नुभयो, उहाँले भन्नुभयो देश निकास लिनलाई मैले राजनीतिक जोखिम मोलेँ। तपाईँ भन्दै हुनुहुन्छ यो हामीलाई चित्त बुझेको छैन, मान्दैनौँ, सडकमा मान्छे छैनन्, यता न उता घर न घाटको हुनुभयो नि तपाईँहरू।
सडकमा मान्छे कसरी छैनन् भन्ने कुरा भन्नुभयो। सडकमा मैले अघि नै भने कि तपाईँकै टेलिभिजन होइन, जति पनि मिडियाहरू छन्, मिडिया अहिले के छ भने अस्ति गत सालको आन्दोलनमा अलिकति मिडियाले पक्षपात गरेको थियो, तर यसपालिको आन्दोलनमा मिडियाले पक्षपात गरेको छैन भन्ने कुराको बारेमा हामी समाचार हेर्दाखेरि हेर्छौँ। जनता छन्, जनता फिल्डमा छन् र जनता घर घरबाट निस्केका छन्। त्यसले गर्दा के हो भने कि हाम्रो जुन माग छ त्यो मागको जनताको माग हो त्यो, त्यसलाई गर्दा जनताहरू स्वतःस्फूर्तमा आएका छन् र त्यो थारू कल्याणकारिणीको ब्यानरको तल आएका छन्।
तपाईँको पार्टी अध्यक्षले हस्ताक्षर गरिसक्नुभयो, संविधान बन्ने प्रक्रिया सुरु भइसक्यो, अब संविधान त जारी हुन्छ, तपाईँहरूले गर्नुहुन्छ के?
कसरी जारी हुन्छ? हाम्रो सहमति बिना कसरी जारी हुन्छ? उदाहरणको लागि होइन होइन, म उदाहरणको लागि भन्छु म।
तपाईँको पार्टी अध्यक्षले गरिसक्नुभयो त सहमति,
अब अस्ति उहाँहरूले के भन्छन् जुन ड्राफ्ट थियो नि परिमार्जित गरेर उहाँले संविधान सभा पठाउनु भयो। आज संविधान सभाबाट त्यो पास होइन, संविधान सभाबाट कहाँ पठाउँछ? मसौदा समितिमा।
मसौदा समितिमा जान्छ।
मसौदा समितिमा छलफल हुन्छ होइन, मसौदा समितिबाट छलफल भएर त्यहाँ परिमार्जित हुन सक्यो भने परिमार्जित हुन्छ, परिमार्जित हुन सकेन भने त्यो कुरा फेरि कहाँ आउँछ? संविधान सभाभित्र आउँछ। त्यसपछि के हुन्छ भने हामीले संशोधनको समय मिल्छ। संशोधनको समयको बेलामा थुप्रै साथीहरू संशोधन हाल्छन् होइन, विभिन्न धारा धारामा हुन्छ र त्यसमा फेरि के हुन्छ, प्रत्येक धारा धारा फेरि भोटिङ हुन्छ, फेरि हुन्छ र हुन हुँदैन। फेरि त्यहाँ ल जसले यो पक्षमा सभासदहरू छन् यो यतातिर जानुहोस्, विपक्षमा छन् यतातिर जानुहोस् भन्ने कुरा हुन्छ होइन। त्यसपछि के हुन्छ भने जुन जुन भनौँ अब कुरामा हाम्रो असहमति छ त्यसमा त हामी भोट हाल्दैनौँ र हाम्रो पक्षमा
तपाईँले भन्नुभएको अहिलेकै 6 प्रदेश आयो भने तपाईँले भोट हाल्नुहुन्न त्यसको पक्षमा?
होइन पक्षमा हाल्दैन। म त संविधान पुरैमा होइन कि जुन जुन धारामा हाम्रो सहमतिमा होइन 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 के छ भने यो सङ्ख्यासँग हाम्रो धेरै लडाइँ होइन, होइन मोडलसँग हाम्रो लडाइँ हो।
6 प्रदेशमा चाहिँ तपाईँले पक्षमा हाल्नुहुन्न। अहिलेको जुन मोडल आएको छ त्यो मोडलमा तपाईँले भोट हाल्नुहुन्न।
अहिले जस्ताको तस्तै यदि आउँछ भने हामी हाल्दैनौँ नम्बर त्यो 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 धारामा, उहाँ पनि हाल्नुहुन्न, हामीले भनिसक्यौँ।
विजय गच्छदारले के गर्नुहुन्छ? विजय गच्छदारले
उहाँले त असहमति दर्ता गराउनु भएको छ नि त, उहाँले त लिखित रूपमा उहाँले असहमति दर्ता गराउनु भएको छ कि यो कुरा जुन छ नि राज्य पुनर्संरचनाको बारेमा, संहिताको बारेमा छवटा जुन भनौँ प्रदेश भएको छ, यो 6 प्रदेशमा सीमाङ्कनको बारेमा जबसम्म यसको बारेमा क्लियर कट रूपमा आउँदैन तबसम्म म यसमा सहमति हुँदैन भन्ने कुराको बारेमा उहाँले लेखेर दिनुभएको छ।
तपाईँहरूले हस्ताक्षर गरे पनि नगरे पनि त्यहाँ 2/3 पुग्छ, संविधान जारी हुन्छ।
कसरी दुई तिहाई पुग्छ? म भन्छु म तपाईँले दुई तिहाई नपुग्नको कारण अब एमाले त के भएको भने कङ्क्रिट जस्तै छ, त्यहाँका सभासद न थारू सभासद बोल्न सक्छन्, न मधेसी सभासद बोल्न सक्छन्, न दलित सभासद बोल्न सक्छन्।
तपाईँहरूको जस्तो अराजक छैन त्यहाँ।
होइन, अर्धा कुरा होइन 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 होइन, डेमोक्रेसी कुरा हो यो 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 संविधान सभा भित्र कुरा हो।
पार्टी अध्यक्षले हस्ताक्षर गर्ने, तपाईँहरू विरोध गर्ने त्यस्तो त छैन।
यो यदि के भन्छ व्यवस्थापिका संसद भएको भए हुप लाग्थ्यो, ल तिमीले किन यस्तो बोल्यो भन्ने कुराको बारेमा हामीले कारवाही हुन्थ्यो। तर यो संविधान सभा हो, यहाँ संविधान स्थापना गर्नुपर्ने भएको हुनाले हाम्रो 14 जना, माओवादीका 84 जना छन्, उहाँहरू पनि आज मैले सबै साथीहरूसँग अहिलेसम्म सबै सांसदहरूसँग कुरा हुँदाखेरि लगभग 99% साथीहरू सहमत छैनन् राज्य पुनर्संरचनाको बारेमा। भनेपछि यो भयो नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइराला लगायत जो पहाडी समुदायको हुनुहुन्छ, लगायतका आनन्द ढुङ्गाना लगायतका साथीहरू जो पहाडी समुदायको हुनुहुन्छ, लगायत थुप्रै मधेसी सभासद, थारू सभासद उहाँहरू विरुद्धमा हुनुहुन्छ।
उहाँहरूले विपक्षमा भोट हाल्ने अनि संविधानै नबन्ने स्थिति आउला र अनि आफ्नो इच्छा पुरा होला भनेर तपाईँहरूले त्यस्तो मृग तृष्णा लिएर बस्न मिल्छ?
अन्य त होइन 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 मेरो तृष्णा होइन, म सही कुरा भन्दैछु म। त्यसलाई गर्दाखेरि उहाँहरूको जुन प्रेसर छ, थारू सभासद, मधेसी सभासद, पहाडी समुदायका सभासद लगायतका जुन सभासदहरू छन्, उहाँहरूले प्रधानमन्त्रीले भनिसक्नु भएको छ कि यसमा तपाईँहरू अर्थात् तपाईँ सुधार गर्नुहोस्, यदि सुधार गर्नु भएन भने हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्ने कुराको बारेमा उहाँले प्रेस मिट गरेर भन्नुभएको छ।
ए भनेको अब तपाईँहरूलाई आफूसँग विश्वास होइन, आफ्नो समुदायसँग विश्वास होइन, कङ्ग्रेस र माओवादीका सभासदले भोट नहाल्दैनन् र हाम्रो इच्छा पुरा होला भनेर बस्नु भएको छ।
भनेपछि म नाइ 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 म भन्दैछु नि, नेपाली कङ्ग्रेसका निर्वाचित सभासद जो थारू सभासद छन् उनीहरू होइन, अब त्यसपछि माओवादीका थारू सभासदहरू
कङ्ग्रेसले त व्हिप जारी गरिसक्यो।
हुइप जारी गरेर के पनि हुँदैन। हुइप नेपाली कङ्ग्रेसभित्र तपाईँको कारबाही सर्वे केही हुनेवाला छैन।
ए अर्काको स्थिति हेरेर तपाईँहरू आफ्नो माग पुरा गर्न खोज्नु भएको छ।
होइन होइन होइन, हाम्रो माग भने उहाँहरूको पनि माग हो, उहाँ लिखित रूपमा दिनुभएको छ। उहाँले उहाँहरूको महाधिवेशन, नेपाली कङ्ग्रेसको महाधिवेशन जो कहाँ भएको थियो भने नवलपरासीमा। नवलपरासीमा गरेको महाधिवेशनको मेन्डेट के थियो भने कि तराईमा 2-3 प्रदेश भन्ने कुराको मेन्डेट हो उहाँको। र चुरे पहाडदेखि लिएर मेचीदेखि महाकाली चुरे होइन होइन उहिलेको होइन, म भन्दैछु, म भन्दै
अब त्यो कुरा त उहिलेका कुरा खुइले भइसक्यो, किनभने सभापति तपाईँले म तपाईँसँग आएँ, कङ्ग्रेसले के गर्छ माओवादीले के गर्छ त्यो कुरोले तपाईँहरूको माग पुरा गर्ने कि नगर्ने त्यति क्यालकुलेसनको विषय हुँदैन।
होइन, हाम्रो माग र त्यहाँका सभासदहरूको माग पनि त्यही हो।
तर तपाईँले जुन भन्नुभयो नि सुरुको दिन तपाईँ जुन जङ्गिएर बाहिर निस्किनु भएको थियो हस्ताक्षर हुँदै गर्दा त्यो रात, त्यो आवेग तपाईँको सेलाएर अहिले निस्तेज भइसक्यो जस्तो छ।
होइन छैन होइन छैन छैन, निश्चय भएको छैन।
तपाईँ त्यति बेला भन्दै हुनुहुन्थ्यो अब पार्टी अध्यक्षसँग हाम्रो कुनै मतलब छैन, अब हामी हिँड्यौँ, हामी बाटो तताउँछौँ भन्नुहुन्थ्यो, अहिले फेरि मिल्ने कुरा गर्नुभएको छ।
होइन, बाटो त तताइरहेछ नि त जनता त, हामीले भनिसकेपछि जनता त एटोमेटिक उठिहाल्यो नि त, जनता उठ्यो नि त। दाङदेखि लिएर तपाईँको कञ्चनपुरसम्म बन्द छ अहिले होइन। अब नवलपरासी, रूपन्देही, कपिलवस्तु तपाईँको आज सबै सङ्घर्ष समिति हिजो नै सङ्घर्ष समिति गठन भएर आज आफ्नो कार्यक्रमहरू तताउने कार्यक्रम हुँदैछ।
म एकैछिन जोड्न चाहेँ, तपाईँले पहिचान सहितको राज्य चाहिन्छ, पहिचानको मुद्दालाई नेपाली कङ्ग्रेसले सम्बोधन गर्न सकेन भनेर छोड्नुभयो, कङ्ग्रेस छोड्नुभयो, फोरम लोकतान्त्रिकमा तपाईँ समाहित हुनुभयो। अब फोरम लोकतान्त्रिकको अध्यक्षले नै गएर 6 प्रदेशमा कङ्ग्रेस एमालेको लङ्गुटिया भनेपछि तपाईँले लोकतान्त्रिक छोड्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी पार्टी छोड्दैनौँ, नम्बर 1। र दोस्रो कुरा, उहाँले सोझै मेरो सहमति छ भन्ने कुरा लेख्नु भएको छैन।
त्यो त राजनीतिमा बोल्ने र गर्ने फरक हुन्छन्।
होइन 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 होइन, उहाँले मेरो सहमति छ भन्ने कुरा लेख्नु भएकै छैन। नोट अफ डिसेन्ट भनेको के हो भने होइन होइन, नोट अफ डिसेन्टमा के हुन्छ भने धेरै त्यसको अर्थ लाग्छ।
असहमतिका बिचमा सहमति हो, नोट अफ डिसेन्ट भनेको असहमतिका बिचमा सहमति हो।
नोट अफ डिसेन्ट भनेको यो कुरामा मेरो सहमति छ, यो कुरामा सहमति छ, फरक मत भनेको लागि हो।
तर उहाँले त्यो दिन म हस्ताक्षर गर्दिनँ, मेरो असहमति छ भनेर उठेर हिँडेको भए हुन्थ्यो नि, कसले रोकेको थियो?
होइन, एउटा कुरा के, त्यो दिन उहाँले फरक मत नराखेर यदि उहाँ हस्ताक्षर नगरेको भए त अहिलेसम्म तपाईँको जुन अहिले छलफल भयो त्यो त आउने थिएन नि त। र धेरै कुराहरू तपाईँको पछाडितिर जान्थ्यो।
त्यसो भएको भए कम ए
यो जुन राष्ट्रिय राजनीति छन्, हामी सोझो हेर्दाखेरि के पनि नदेख्ने, तर त्यसको असर भनेको धेरै ठुलो पर्दो रहेछ भन्ने कुराको बारेमा त्यो हामीले बुझेको छ। पोलिटिकल होइन होइन होइन, चित्त हामीले बुझेको छैन, होइन
तपाईँहरू कन्भिन्स हुनुभयो अहिले, चित्त बुझ्यो। त्यो दिन त तपाईँले गच्छदारलाई के भन्नुभएको थियो भने कुनै पनि हालतमा हस्ताक्षर नगर्नुहोस् भन्नुभएको थियो।
होइन, भनेका थियौँ, तर होइन, तर उहाँले के भन्नुभयो भने कि म नोट अफ डिसेन्ट गरेर लेख्छु होइन, तर यसमा मेरो फरक मत छ।
आज चाहिँ तपाईँले यसो भन्नुभएको छ, आज चाहिँ कुरो फेर्दै हुनुहुन्छ नि त।
र फरक मत सहित उहाँले के भन्नुभयो भने कैलाली कञ्चनपुर अखण्ड सुदुरपश्चिम या पहाडी प्रदेशमा मिलाउनु हुँदैन, झापा मोरङ सुनसरी पहाडी प्रदेशमा मिलाउनु हुँदैन, लिखित रूपमा पेश गरेको हुनाले पो हामीले यो गर्नुपर्छ।
त्यो त तपसिलको कुरा हो, त्यो त तपसिलको कुरा हो।
होइन, तफसिल कुरा होइन नारायणजी।
अब 6 प्रदेश त बन्यो, कैलाली कञ्चनपुर अखण्डमा सुदूरपश्चिममा पर्यो, तपाईँहरू हेरेकै हेरे हुनुभयो, गर्नुहुन्छ के?
एउटा कुरा के हो भने यो देशबाट कसैले सोचेका थिएन कि यहाँबाट राजा ज्ञानेन्द्र जान्छ या राज संस्था समाप्त हुन्छ, कसैले सोचेका थिएन। त्यो जनताको बलमा गए, राजतन्त्र गयो, गणतन्त्र आयो। त्यस्तै किसिमले कसैलाई म ज्ञानेन्द्र हुँ, म यो देशबाट र मैले जे जे भन्छु त्यो के पनि हुँदैन भने कसैले सोध्छ भने जनताको अगाडि झुक्नै पर्छ। सबभन्दा ठुलो जनता हुन्। त्यस हामी झुकेका छैनौँ।
तपाईँहरू झुक्नुपर्ने भयो त्यसो भए।
कहाँ झुकेका छौँ?
जसको पक्षमा जनता छ उही नझुक्नु त पर्यो नि, तपाईँहरूको पक्षमा त जनतै देखिएन नि।
होइन, किन जनता छैन?
त्यसो भएको भए त आज लाखौँ मान्छे सडकमा हुनुपर्ने, 4 लाख थारूहरू भएको कैलालीमा।
आउँदैछ, आउँदैछ, आउँदैछन्। हेर्नुहोस्, आन्दोलन भन्ने कुराको बारेमा 62-63 को आन्दोलनको म पनि एउटा स्टेक होल्डर हो। फागुन 7 गते जतिखेर तपाईँको यो 46 सालको आन्दोलनको म पनि एउटा स्टेक होल्डर हो। 46 सालको आन्दोलनमा एउटा म भन्छु म, र 46 सालको यो 62-63 कुरा गरौँ न, म भन्दैछु म, होइन होइन, आन्दोलनको कुरा म भन्दैछु, म भन्दैछु म।
म एकैछिन यहाँनिर जोड्न चाहेँ, तपाईँको आउँछन् कहिले? मतदान गर्ने बेलामा कङ्ग्रेस एमाले अखण्ड सुदूरपश्चिम भनेका थिए, उनीहरूले त्यही अखण्ड सुदूरपश्चिममा अत्याधिक बहुमत ल्याए, मध्यपश्चिममा अत्याधिक बहुमत ल्याए। तपाईँहरूले 2 सिट मात्रै जित्नुभयो, माओवादीले 1 सिट मात्रै जित्यो कैलालीमा, 1-2 सिट अन्य जिल्लामा जित्यो भनेपछि जनमत त उतै छ, अहिले पनि मत उतै देखियो।
अब हेर्नुहोस्, अब हेर्नुहोस्, त्यस्तो कुरा हो भने सम्पूर्ण कुरा यही हो भने, सम्पूर्ण कुरा यही हो भने जब यो 64 सालमा जब चुनाव भइसकेपछि माओवादी सबभन्दा ठुलो पार्टी हो होइन, 2/3 बहुमत तपाईँको सबै मिलेर भयो, माओवादीको एक्लै मात्र होइन, जोइन्ट भएर 2/3 बहुमत देखियो त्यहाँ। त्यसपछि माओवादीलाई हामीले भनेको संविधान तपाईँको अगाडि बढाउनुहोस्, यो प्रक्रिया अगाडि बढाउनुहोस्। माओवादीले के भन्यो भने हामीले प्रक्रिया अगाडि बढाउने होइन, संविधान जबरजस्ती हामी पास गर्ने, यो लागू भएन भने के हुन्छ? लागू पनि हुनु पर्यो नि। भनेपछि कुरो के हो भने जबसम्म यो मेरो संविधान हो मैले ग्रहण गर्नु पर्यो र संविधान जारी गर्ने बेलामा नारायण पौडेलजी पनि ग्रहण गर्नु पर्यो, रामजन्म चौधरी पनि ग्रहण गर्नु पर्यो, अनि दलितले पनि ग्रहण गर्नु पर्यो। यदि ग्रहण गर्ने खालका संविधान आएन भने त्यो भोलि फेरि विद्रोह हुन्छ। त्यसलाई गर्दा के हो भने यो समस्याको समाधान गर्दै गएर हामीले जति सकिन्छ अधिकतम हामीले समस्या समाधान गरेर गयो भने विद्रोह हुँदैन, नत्र यस्तै लथालिङ छोडेर गयो भने यो संविधानको कुनै अर्थै लाग्दैन, त्यो चल्दै चल्दैन। पहिलो नम्बर त पासै हुँदैन, पास भयो भने त्यो चल्दै चल्दैन। त्यसलाई गर्दाखेरि हाम्रो भनाइ के हो भने हामी जे जे छ असहमतिको कुराहरू अहिले पनि मिलाउने कुरा छ। जे जे जस्तै अब उहाँहरू संविधान त के भन्छ खाका त ल्याउनु छ प्रदेशको, अब तपाईँ हुम्ला जुम्ला मुगु कालीकोटदेखि लिएर सुर्खेतदेखि लिएर सारा ठाउँमा कैलाली कञ्चनपुर तपाईँको दाङ बाँके बर्दे सारा आन्दोलित छ। खाका त उहाँहरू ल्याउनु भयो, कोर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो, कोर्ने ठाउँमा जब उहाँ हुनुहुन्थ्यो भने जुन खाका ल्याउनु भयो यदि उहाँहरूको हकको लागि हो भने जुन तपाईँले भन्नु होइन अखण्ड सुदूरपश्चिमाञ्चल फलाना धमाका भन्नुभयो नि त, भनेपछि उहाँहरू त ओन गर्नु पर्थ्यो नि त, किन आन्दोलनमा गए त साथीहरू? त्यसलाई गर्दा के हो भने जुन जुन कुरा मिलेको छैन, यदि आन्दोलन जुन भइरहेको छ आन्दोलनलाई व्यवस्था गरेर उहाँहरू जानुभयो भने भोलि गएर फेरि देशमा ठुलो दुर्घटना हुन्छ, द्वन्द्व हुन्छ, त्यो द्वन्द्वलाई समाधान गर्ने सक्ने फेरि हुँदैन। त्यसलाई गर्दाखेरि अहिले पनि साथीहरूको मेरो भनाइ के छ भने जे जे कुराहरू सहमति असहमति पार्टीका आफ्ना धारणा होलान्, पार्टीका आफ्ना स्ट्यान्ड होलान् होइन, तर राष्ट्रको लागि मुलुकको लागि हामीले गिभ एन्ड टेक गर्नुपर्छ। अर्थात् जुन जुन कुरा मिलेको छैन त्यो मिलाउनुपर्छ। यदि जुन कुरा मिले जबरजस्ती यदि होइन यो मिलोस् नमिलोस् हामी जबरजस्ती पास गर्छौँ भन्ने कुरा गयो भने त्यो कुनै पनि हालतमा सफल हुँदैन, देशको लागि दुर्भाग्य हुन्छ।
अब जाँदा जाँदै तपाईँ प्रदेश नम्बर 6 को नागरिक, प्रदेश नम्बर 6 को सभासद पक्का भयो?
जबसम्म पास हुँदैन तबसम्म म कसरी कुन प्रदेशको के हो भन्ने कुरा कसरी हुने?
पास हुने त निश्चित भइसक्यो,
होइन होइन, कसरी निश्चित हुन्छ? म जसले यो खाका कोरेको छ म चुनौती दिन चाहन्छु, यो प्रदेश त्यो प्रदेशको नाम मैले गाग्रो प्रदेश राखिदिएको छु, गाग्रो जस्तै छ, एउटा कहाँ छ यस्तरी किसिमको बनाएको छ, ठ्याक्कै मुख पनि ठ्याक्कै यस्तो बनाइदिएको छ। अनि डोल्पाको मान्छे तपाईँको कैलालीमा आउनको लागि हामी संविधान जारी गर्ने बेला या संहिता बनाउने बेलामा प्रशासनिक सुगमतादेखि लिएर थुप्रै कुरा फेसिलिटर जुन जुन ठाउँमा मिल्ने खालको हुन्छ त्यो ठाउँलाई मिलाएर नै बनाउने हो। अनि डोल्पाका मान्छे कैलाली कसरी आउने? के जहिले पनि हवाईजहाज मात्रै चल्ने होइन? जुम्ला हुम्लाको मान्छे के जहिले पनि तपाईँ राजधानी तपाईँको दिपालीमा हुँदाखेरि जहिले पनि हवाईजहाजमा आउने?
त्यो त अर्को पाटो भयो।
होइन होइन, अर्को पाटो होइन, होइन होइन होइन, अर्को पाटो हुँदै होइन।
तर तपाईँ 6 नम्बर प्रदेशको नागरिक।
हामी संविधान निर्माण गर्ने सम्पूर्ण कुराहरू ख्याल गर्नुपर्छ। यदि यो कुरा ख्याल गरेन, यो कुरा ख्याल नगरेर त्यहाँ विद्रोह भएको छ होइन, त्यसैले विद्रोह भएको हो कि यो कुरा मिलेन, यो केही नेताहरूको स्वार्थले गर्दाखेरि यो किसिमको खाका आयो, हामीले कुनै पनि हालतमा स्वीकार्य हुँदैन भन्ने कुरा भने त्यसलाई गर्दा कैलाली कञ्चनपुरको बारेमा यदि राम्रोसँग यसको बारेमा सोचिएन भने यो कुनै पनि हालतमा पास हुँदैन, यो कुनै पनि हालतमा यो सफल हुँदैन र विद्रोहको जर र यो देशमा फेरि विषको रुख रोपिन्छ र यो त्यो विषको रुख रोकिसकेपछि त्यसपछि त्यो कता कता त्यो विष फैलिने थाहा छैन मलाई, अहिले नै देखिसक्यो।
रामजनम चौधरीजी आइदिनु भयो, व्यस्तताका बावजुद हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ कार्यक्रम नेपालको संविधानमा। आजको अध्यायमा हामीले अघिल्लो खण्डमा नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँग र दोस्रो खण्डमा फोरम लोकतान्त्रिकका महासचिव रामजनम चौधरीसँग कुराकानी गऱ्यौँ। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।